पत्र लिएर आउनुहोस् रोक्नेको लागि, अनि रोक्छौँ। जानुहोस् सडक विभाग जानुहोस्, तपाईँ सडक विभाग जानुहोस्, रोक्ने पत्र लिएर आउनुहोस्।
वर्दी लागेको मान्छे धकेलाउने को? वर्दी लागेको मान्छे धकेलाउने को? तपाईँ को हो? तपाईँ को हो?
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। योहो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ध्रुवजङ थापा। यो न्यू रोडमा एक अत्यन्तै व्यस्त र अत्यन्तै व्यावसायिक केन्द्रका रूपमा रहेको न्यू रोडमा केही समय अगाडि काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउने भन्दै सडक काटे, सडकलाई भट्कायो भने फेरि अहिले सडक विभागले यसलाई पुरेको छ। सडक विभागले आफ्नो मातहतमा आफ्नो भनौँ न अधिकारभित्रको, क्षेत्र अधिकारभित्रको भनेर सडक विभागले अहिले भने फेरि यसलाई पुर्ने काम भइरहेको छ। यसो गर्दा सडक विभाग र काठमाडौँ महानगरको यो एउटा तसन सडकमा भनौँ न एक हिसाबले पछारिएको छ, सडकमा देखिएको छ। यसले अन्ततोगतो आम नागरिकले तिरेको करको दोहन भइरहेको छ। आम नागरिकले तिरेको करलाई यसरी खनाइएको छ। कसैको एउटा आवेगमा, कसैको एउटा सनकको भरमा यसरी कहिले सडक भड्काउने, कहिले सडक पुर्ने काम भइरहेको छ। यसका विरुद्धमा आम नागरिकहरूले पनि आफ्ना धारणाहरू, यसका पक्ष विपक्षमा पनि केही वकालत, कहिले विरोध गरिरहेका छन्। त्यो सन्दर्भसँग सम्बन्धित रहेर हामीले उहाँहरूको धारणा पनि समेट्नेछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला।
म दीपक महर्जन।
अब काठमाडौँ महानगरपालिकाले रोड खन्यो, फेरि सडक विभागले रोड फेरि सम्मायो, यसलाई फेरि पुर्यो, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
काठमाडौँ महानगरपालिकाले जुन अनाधिकृत रूपमा चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर चाहिँ काम गर्यो नि, यो सडक विभागले त्यो अनुसार चाहिँ मेन्टेन गरेको छ, त्यो ठिकै छ, राम्रो छ।
राम्रो छ। तर फेरि बालेन शाहले काठमाडौँ महानगरपालिकाले के अरे फुटपाथलाई अलिअलि बढाउने, फराकिलो बनाउने भनेर लिएर आउनुभयो फेरि।
होइन, फुटपाथ बढाउने मात्र चाहिँ यो ठाउँको समस्याको समाधान होइन नि त। यो बाटो हेरेर पनि हुनु पर्यो। यो पुरा भेगको चाहिँ मूल बाटोको रूपमा रहेको बाटोलाई साँघुरो पार्दाखेरि त्यसले प्रभाव पर्ने चाहिँ कस्तो प्रभाव पर्छ भन्ने के अध्ययन छ र? त्यो अध्ययन गर्नु परेन। त्यत्तिकै चाहिँ गर्दाखेरि त यहाँ त विभिन्न रूपमा चाहिँ व्यापारिक क्षेत्र छ, ऐतिहासिक क्षेत्र छ, त्यसमा त प्रभाव पर्छ नि त।
फेरि जनताको कर त दोहन भयो, खर्च भयो नि त यसमा।
त्यसको समाधान खोइ त भयो,
पुर्ने एउटाले भड्काउने गर्दाखेरि तपाईँ हामीले तिरेको कर त दोहन भयो, के भन्नुहुन्छ यो विषयमा?
दोहन भयो नि। त्यो त अनाधिकृत रूपमा काम गर्नेलाई चाहिँ तिराउनु पऱ्यो नि यो त। किनभने नगरपालिकाले आफ्नो कार्यक्षेत्र, अधिकार क्षेत्रभन्दा बाहिर गएर चाहिँ काम गरेको हो नि त यो। उसले त स्वीकृति लिएर गर्न सक्नुहुन्थ्यो, सल्लाह गरेर गर्न सक्नुहुन्थ्यो, स्थानीयसँग समन्वय गरेर गर्न सक्नुहुन्थ्यो। अब बल मिच्याइको भरमा चाहिँ काम गरेर हुन्छ? उसलाई त मेयर बनायो हो नि, राजा बनायो त होइन नि हामीले।
मेयर भनेकोलाई फोन गर्दा सर भेट्नु हुनुपर्छ भन्यो। अहिले उहाँलाई भेट्नलाई प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि गाह्रो। उहाँले कसैलाई समन्वय गरेको छैन, उहाँले डाइरेक्ट निर्देशन दिन्छ, त्यही निर्देशन सही जस्तो लागेर हुटुटुटु भइरहेछ। त्यसैले तपाईँहरू समर्थनै होस्, त्यसमा मेरो भन्नु केही छैन। तर तपाईँहरूले पनि उहाँलाई मेयर भनेपछि मेयरको दायित्व के? मेयर भने प्रत्यक्ष रूपमा जनतामा आएर जनताहरूलाई बोल्नु पनि सक्नुपर्ने हुनुपर्छ। त्यसैले उहाँले कहिले पनि मेयरले जनतालाई बोलेको छैन, तपाईँहरूले मात्रै बोलेर उहाँलाई बालेन शाह बालेन शाह भनेको
फेरि तपाईँहरू आफै मतदान गरेर जिताउनु भएको बालेन शाह फेरि उहाँ।
होइन। मान्छे भनेको मान्छेले गल्ती गर्छ। त्यसैले मैले भने, मैले मेयर शाहलाई साँच्चै मानेको। अहिले यो अवस्था हेर्दा मेयर शाहलाई मेयर भन्नलाई मलाई पनि लाज लागिरहेको छ, जिताएको मैले हो।
हामी 24मा छुन्न, यो टेन्डर खारेज गर्छु। 2080 साल 6 महिना 1 गते यहाँ स्वीकृति गरेको छ, त्यो खारेज गर्नु भन्नु पऱ्यो नि। खारेज गरेको भए हामीलाई पनि मान्य हुन्छ होला नि। 24मा गऱ्यो, 24को वडा अध्यक्षको हकमा परेको, 22मा किन गर्न आएको? अस्ति 22को वडा अध्यक्षले पनि भनिरहेको छु, गरिदिनु पऱ्यो नि त। हामी उहाँकै माथहरूका स्थानीयहरू हो नि।
तपाईँहरूलाई चाहिँ समन्वय गरेन भन्ने चाहिँ।
यस समन्वय नगरेर हो नि। यहाँ पनि 24को वडा अध्यक्षले के भनेको छ, यहाँ सेक्सुअल ह्यारेसमेन्टको कुरा चाहिँ गरेछ अस्तिको नगरसभामा बालेन शाहले 24 वडाको सेक्सुअल ह्यारेसमेन्ट चाहिँ यहाँ हुन्छ होला ओपन एरियामा सेक्सुअल ह्यारेसमेन्ट हुनेछ। चोखा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट, त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ?
न्यू रोड भनेको एउटा कोर एउटा ऐतिहासिक सहर हो। त्यहाँ सबैजना स्थानीय जनतासँग, जनप्रतिनिधिसँग भनेर एउटा सरोकार कार्यक्रम, सार्वजनिक कार्यक्रम गरेर मात्र गर्नुपर्ने ठाउँ हो यो। हो 1 लाख हिँड्छ, त्यो हामी गौरव गर्छौँ कि हाम्रो स्थानमा लाखौँ मान्छे आउँछ, गर्व गर्छौँ, तिनीहरूलाई सुविधा दिनुपर्छ भन्ने हामी पनि भन्छौँ। तर त्यसको लागि त कमसेकम सार्वजनिक सुनवाई त हुनु पऱ्यो नि। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले खै सार्वजनिक सुनवाई गरेको? सार्वजनिक सुनवाई गर्नु पर्यो, स्थानीय मान्छेसँग सोध्नु पर्यो, जनप्रतिनिधि राख्नु पर्यो, तबको त यो काम बन्छ।
महानगर र सडक विभाग बिचको यो तसनले गर्दाखेरि चाहिँ जनताको कर दोहन भयो, यो महानगरको बालेनको
गलत। यो तपाईँलाई सडक विभागको र महानगरको र सडक विभागको जुन त्यो एक टरक फाल्यो भन्ने तपाईँहरूलाई जुन भ्रम छ नि, त्योभन्दा 5 महिना अगाडिदेखिको चाहिँ नि यो सडक सानो बनाउने छ। यो त खालि तपाईँलाई एउटा बाना मात्र बनाएको काठमाडौँ महानगरपालिकाले। र आज तपाईँले बिहान मात्र एउटा स्ट्याटस हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको हाम्रो मेयरको यो काण्डलाई गिरिबन्धुसँग जोडेर चाहिँ नि ओलीलाई धन्यवाद दिएको छ। यो कुरा तपाईँले हेर्नु भएको छ? न्यु रोडको स्थानीय जनताहरू जुन चाहिँ नि हामीलाई बाटो सानो हुन्छ, अर्को नै कुनै वैकल्पिक बनाऊ भन्दा बिहान स्ट्याटसै आउँछ कि गिरिबन्धुको 10,000 करोडको चाहिँ नि लुकाउनको लागि चाहिँ नि न्यु रोडमा मैले पेटी ठुलो बनाउन लगाएको र सडक सानो बनाउन लागेको जनता उस्काएर चाहिँ नि तपाईँले पेटी नै सडक नै बनाउनु भयो, त्यसको लागि धन्यवाद ओलीजी भनेर ओलीलाई पेलेको छ। अब त्यस्तोको कुरा तपाईँहरू सुनेर यहाँ आउनुहुन्छ कि हामीलाई गिरिबन्धु के मतलब? हामीलाई गिरिबन्धु, हामी त हाम्रो स्थानीयलाई कसरी सजिलो हुन्छ, कुन आधारले चाहिँ नि हामीहरू चाहिँ नि कसरी अगाडि बढ्ने, जनतालाई कसरी दिने, किन हामी त आज होइन कि युगौँदेखिको तपाईँहरूलाई थाहा होला, अझ कति यहाँको हुनुहुन्न होला, हाम्रो बाउआमा अब कतै हाम्रो नाता कुटुम्बमा छ भने पूजाको सामान किन्न जानु पर्यो भनेपछि असन जानुहोस्, मरु जानुहोस् भन्ने ठाउँ हो यो। अहिले पनि भने मैले, अहिले पनि तपाईँलाई रिङ रोडभन्दा बाहिर गइसकेपछि कहाँ जाने भन्दा सहर जाने भन्छ, त्यो सहर हो यो, बुझ्नु भएन? 11 मिटरको बाटोलाई 7 मिटर बनाउँछ, अहिले 11 मिटरमा त जाम छ, 7 मिटरको बनाइसकेपछि दमकल यहाँ छ। र यो जति पनि 23 नम्बर वडा, 24 नम्बर वडा, 25 नम्बर वडा, 27 नम्बर वडा, 19 नम्बर वडा, 22 नम्बर वडाको मेन निकासा बाहिर निस्किने बाटो भनेको न्यु रोड हो। यो कुरा पनि सबैले हेक्का राखौँ। र सङ्घीय सरकारको अन्डरमा बसेकोमा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्ने होइन, समन्वयमा गर्नुपर्छ। जनतालाई पनि जताबाट सुख दिने हो नि, जनतालाई साथ दिने हो नि त। जनतालाई साथै नदिकन 15 दिनभित्रमा जवाफ नआएको हुनाले सचिवसँगै बसेर चाहिँ नि त्यो चाहिँ नि निर्णय सदर हुन्छ। भनेपछि 15 दिनपछि जवाफ आएन भने उसले फेरि पत्र पठाउनु मैले यो गर्दैछु नि भन्दा यो तानाशाही तवरले चाहिँ यो सडक विभागले राति रात आएर गरेको होइन। अहिले मात्र मैले एउटा इन्टरभ्यूमा हाम्रो नगरका प्रहरीका प्रमुखले के भन्नुभयो भने रातारात आएर गर्नुभयो होइन, बिहान 6:30 बजी आएको, उहाँहरूले हो रातारात खनेको काठमाडौँमा।
तर सडक विभागले एउटा विज्ञप्ति जारी गर्यो, महानगरले सुन्दैन नि त, सुनवाई गर्दैन, फेरि सडक विभाग आफै आएर पुर्नुपर्ने अवस्था आयो।
हो त्यही त,
खन्ने चाहिँ महानगर, पुर्ने चाहिँ सडक विभाग।
हो त्यही त। अब अचम्मको कुरा यो छ कि अहिलेसम्म त्यही त भइरहेको छ नि, तपाईँले सबै ठाउँमा ड्याङ ड्याङ भट्काएको छ, त्यसपछि सडक विभागले बिचरा गरिरहेको छ नि। बालेनले बनाएको भने के छ भने अहिले तपाईँ सामाखुसी जानुहोस् त, छिर्ने बित्तिकै हैजा लाग्ला जस्तो छ।
यसको लागि त सडक विभाग र महानगर
बालेनले मिडिया बनाएर
हो हो, त्यो छलफल नगरिकन म नै चाहिँ नि सर्वोपरि हो।
बसेर छलफल गर्नु पर्यो नि त।
32 नम्बर 32वटा वडा भएको एउटा काठमाडौँ महानगरपालिका जुन राजधानी पनि भनिन्छ, सङ्घीय राजधानी भयो, त्यहाँको मेयर म, त्यहाँको म एउटा चाहिँ उच्च संस्था हो, म नै राजा, I'm a king, पछाडि शाह भएको हुनाले त्यो प्रविधि चाहिँ नि हुँदैन बालेनज्यू। म बालेनज्यूलाई चाहिँ यही कुराबाट भन्छु, कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनलाई मिच्ने काम नगरौँ। सडक विभाग अथवा खानेपानी सबैसँग समन्वय गरेर समस्त जनताहरूलाई सुख सुविधा दिनु होला भन्ने बालेनलाई पनि म एकदमै मेयरज्यूलाई हार्दिक धन्यवाद गर्छु। यस्तो विवाद आएर 24 र 22 को दाजुभाइलाई लडाउने काम नगरिदिनुहोस् प्लिज।
यो अनुमति नलिकन काम नगर्नु होला, अनुमति लिएर मात्रै काम गर्नुहोस् भनेर हामी 2 दिनमा यसलाई सडक जस्ताको तस्तै अवस्थामा पुनर्स्थापना गर्नुहोस् भनेर हामीले पत्रचार गरेका छौँ। उहाँहरूले यो गर्नु भएन, त्यो भए पछाडि हामी आफैले गर्नुपर्छ भनेर अनि हामी चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नलाई यहाँ अहिले उपस्थित भएर काम गर्दैछौँ।
अनि यसमा त सहमति छलफल भएको रहेनरहेछ नि त महानगर र सडक विभाग।
छैन, यसमा सहमति त्यस्तो छलफल केही पनि भएको छैन। यो अगाडि यो भएको भए त यो अवस्था नै आउँथेन होला होइन, छैन, केही पनि छैन।
महानगरले अपिल गर्यो, तपाईँहरूले पुर्नुभयो, अब यसको चाहिँ रकम स्थानान्तरण कसरी हुन्छ, कसले तिर्छ,
अब यसको चाहिँ हामी आजको यो खर्च जति भएछ यसको हामी इस्टिमेट गर्छौँ। यो इस्टिमेट गरेर उहाँहरूलाई चाहिँ हाम्रो धरोटी खातामा जम्मा गरिदिनुहोस् भनेर पत्रचार गर्छौँ। त्यो हाम्रो अब अरू चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्छ।
अनि चाहिँ महानगरमा तिराउनु चाहिँ हो।
हजुर,
अहिले महानगरले के भनिरहेको छ?
अहिले महानगरले त्यस्तो खासै केही छैन। अघि आउनु भएको थियो, काम नगर्नुहोस् रोक्नुहोस् भन्नुभएको थियो।
के भन्नु?
हामी चाहिँ अब आफ्नो जिम्मेवारी पुरा गर्न आएको हो। अब यत्तिकै यो सडक यत्तिकै छोड्नु भएन। अब भोलि तपाईँहरूले अनुमति लिनुभयो, सबै सहमति भयो भने तपाईँहरूले गर्नु होला। अहिले चाहिँ हामी काम गर्न आएको, काम रोक्दैनौँ भनौँ, अरू केही भनौँ।
खासमा तपाईँहरू र महानगर बिचको के हो तसन? आन्तरिक रूपमा महानगरले फेरि तपाईँहरूलाई सहयोग गरेन भन्ने आरोप लगाउने,
हाम्रो यस्तो टसल भन्ने कुरा त छैन होइन, हजुरहरूले कसरी लिनुभयो? हामी उहाँहरूसँग समन्वय गरेर नै हामी हाम्रो क्षेत्राधिकार भएको सडकहरू हामी आफैले मर्मत सम्भार गर्दै आएका पनि छौँ। उहाँहरूले कतिपय हाम्रो नजर नपुगेको ठाउँमा यहाँ यस्तो गरिदिनु पऱ्यो भनेको हामीले पनि गरेका छौँ। उहाँहरूले पनि आफ्नो नजर पुगेको ठाउँमा उहाँहरूले गर्नुपर्ने पनि गरिदिनु भएको छ होइन। अब यो फुटपाथहरू निर्माण गर्ने काम पनि उहाँहरूलाई हामी दिनु नै पर्नेछ, नियमसङ्गत छ भने अनुमति दिएका पनि छौँ होइन। अब यो केसमा चाहिँ हामीले उहाँहरूलाई भनिरहेका थियौँ अनुमति लिएर मात्रै काम गर्नुहोला, सडकको चौडाइ घटाउने कुरा छ होइन, फुटपाथ बढाउने त एउटा कुरा भयो, त्यसमा पनि सडक घटाउने कुरा छ, सडकको चौडाइ घटाउने कुरा छ। यो चाहिँ छलफल गरेरै यो सडकको चौडाइ घटाउन मिल्छ मिल्दैन त्यो सबै डिक्लेयर गरेर अनि त्यस पछाडि अगाडि बढाउँला, अहिलेलाई नगरिदिनु होला भनेर हामीले अनुरोध गरेर राखेका थियौँ। उहाँहरूले त्यो चाहिँ हाम्रो अनुरोधलाई नस्वीकारी आएर उहाँहरूले काम गर्नुभयो। काम गरे पछाडि हामी उहाँहरूलाई यो जस्ताको तस्तै पुनर्स्थापना गर्नुहोस् भनेका थियौँ, गर्नु भएन अनि हामी गर्न आयौँ।
अब यसमा यस्तो छ, सडक डिभिजन कार्यालय काठमाडौँले चाहिँ यसबारे चाहिँ आवश्यक कार्यान्वयन गर्ने गर्दछ। अब सडक विभागको हैसियतबाट भन्नुपर्दाखेरि चाहिँ अब यो डिभिजन सडक कार्यालयले अब समय सीमा दिएर चाहिँ सार्वजनिक सडक ऐनको उल्लेख गरेर चाहिँ सडक चाहिँ उत्खनन गर्नुभयो र त्यसलाई चाहिँ पुर्ने काम गर्नुहुन भनेर चाहिँ गरेको हो भन्ने चाहिँ सूचनाहरू प्राप्त भएको छ। सोही आधारमा चाहिँ डिभिजन कार्यालयले वेट गरेर बाँकी चाहिँ यातायात आवागमन चाहिँ सजिलो होस् भन्ने हिसाबले आफै गर्नुभयो भन्ने समाचारहरू पनि प्रेषित भएका छन्। साइटमा पनि सोही अनुसार देखिन्छ। अब सोही अनुसार अब आवश्यक नियमअनुसार कानुनअनुसार चाहिँ अगाडि बढ्ने चाहिँ बेहोरा डिभिजनको सडक कार्यालयको साथीहरूले बताउनु भएको छ। वास्तवमा यो अब अलिकति कन्फ्लिक्ट अफ ओनरसिप भन्छ, यो अलिकति नीतिगत रूपमा पनि यो कसको क्षेत्राधिकार हो भन्ने कुराले नै यो विषयहरू आएका हुन्। यसलाई चाहिँ त्यति नकारात्मक दृष्टिकोणले भन्दा पनि सकारात्मक भएर अब अलिकति यसलाई चाहिँ विभिन्न निकायहरू सङ्घ, प्रदेश, स्थानीय तह र अन्तर निकाय समन्वयलाई चाहिँ सहजीकरण गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले यसलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब काठमाडौँ महानगरपालिकाको तपाईँको एउटा प्रवृत्ति रवैया हेर्नुहुन्छ भने पनि सडक विभागमा आएर फोहोर खनाउनेदेखि लिएर के अरे सडक डिभिजन कार्यालयले उर्दी गरेको, जारी गरेको उसलाई अवज्ञा गर्दै नपुरिदिएर मिचै हिसाबले एउटा नीतिलाई पनि ऐनलाई पनि नमाने जस्तो तरिकाले गएको देखिन्छ।
हजुर।
सो सन्दर्भमा फेरि सडक विभागले पुर्दै गर्दा यसको आर्थिक खर्च हुन्छ, त्यसको चाहिँ कहाँबाट भरपाई गर्ने, कसले तिर्ने, अब सडक विभागले तिर्ने हो कि सडक डिभिजन कार्यालयले तिर्ने हो कि वा महानगरले तिर्ने हो कि कसरी हुन्छ, ऐनले के भन्छ यसमा फेरि?
हजुर। अब यो सार्वजनिक सडक ऐन अनुसार चाहिँ काम कारबाहीहरू हुने हुन् यस्ता विषयहरूमा। तथापि अब ऐनहरू पनि कतिपय संशोधनको क्रममा रहेको र यस्ता विवादहरूलाई चाहिँ चिर्नको लागि चाहिँ कसरी सम्भव हुन्छ भनेर चाहिँ विधेयकहरू पनि ड्राफ्ट भइसकेको अवस्था छ। सोही अनुसार हुन्छ। र अन्य कुरा अब कानुनको परिपालना गर्नुपर्ने हामी प्रत्येक नागरिकको कर्तव्य पनि हो र निकायहरूको त हुने नै भइहाल्यो। सोही अनुसार अब नियमअनुसार हुन्छ। अब यदि चाहिँ कसैले क्षति पुर्यायो, सार्वजनिक सम्पत्तिमा हानि पुर्यायो, सडकको सम्पत्तिमा हानि पुर्यायो भने र असुल उपर गर्नुपर्ने व्यवस्था पनि काम गराएर समय सीमा तोकेमा काम गराउन सक्ने, काम गराएर काम भएन भने आफैले गराउनु पर्ने खर्च बेहोर्न सक्न सम्य प्रावधानहरू रहेको छ। तथापि अब यसलाई चाहिँ त्यसरी कन्फ्लिक्टको सिचुएसन र अन्तर्निकायमा यसरी चाहिँ यो हुन्छ नि जुन कन्फ्लिक्टको सिचुएसन हुन नदिएर यसलाई चाहिँ सहजीकरण समन्वय गर्नुको विकल्प चाहिँ वास्तवमा छैन कि त्यो हिसाबले अगाडि बढ्नुपर्छ यो चाहिँ।
त्यही त रकमको सन्दर्भमा चाहिँ ठ्याक्कै आर्थिक खर्चका जवाबदेही र त्यो बेहोर्ने चाहिँ कसले हो, कुन निकायले हो?
अनि यसको बारेमा अब डिभिजन सडक कार्यालयले कसरी काम गरिरहेको छ होइन, अब सो अनुसार लागत अनुमान कति भएको छ र कतिसम्म क्षति पुग्यो त्यो वस्तुगत निरीक्षणका त्यहाँ साइटमा खटिनुभएका इन्जिनियर साहबहरूले बताउनु नै हुनेछ, डिभिजन सडक कार्यालयले नै बताउँछ।
अब महानगरले हो कि?
अब यो सडक विभागको तर्फबाट हेर्दा एउटा प्रेस विज्ञप्ति पनि आइसकेको छ त्यो नयाँ अधिकारीको, बाँकी धेरै कुरा चाहिँ अब त्यसमा नै आइसकेको छ। तथापि अब यस्ता विषयहरू कतिपय अब बिस्तारै स्थानीय तहलाई चाहिँ सबलीकरण भए पश्चात पहिला सडक विभागले हेरिरहेका रोडहरू सडकहरू चाहिँ अब बिस्तारै हस्तान्तरण व्यवस्थापन हुने क्रममा छन् र गर्नु नै पर्छ।
र सोही अनुसार अब सडक विभागले पनि अब यस्ता सडकहरू स्थानीय प्रकृतिका प्रदेश स्तरीयका सडकहरू जुन स्ट्राटेजिक अर्बन रोडहरू भनेर हामीले कार्यान्वयन गरिरहेछौँ, व्यवस्थापन गरिरहेछौँ, यो अब बिस्तारै हस्तान्तरण गर्छौँ भन्ने किसिमको हामीले एक किसिमले तयारी पनि सुरु गरिसकेका छौँ र सोही अनुसार व्यवस्थापन भएर वास्तवमा कोअर्डिनेटेड वेमा नै हुन्छ जस्तो लाग्छ। यसलाई त्यसरी नै लिनुपर्छ जस्तो लाग्छ।
यस्तै हस्तान्तरण त नभइरहेको सन्दर्भमा त सडक विभाग अन्तर्गतकै उसकै मातहतकै त्यो सडक हो, त्यसमा फेरि महानगरले त तपाईँहरूसँग समन्वय नगरिकन, छलफल नगरिकन, एक हिसाबले स्वीकृति नै नलिकन जस्तो उसले खन्यो।
हो।
अब त्यो खन्ने काम खनिसके पश्चात त फेरि जे पहिले भएको त्यही सोही अवस्थामा पुनः त्यसलाई फर्काउनु पर्ने फेरि महानगरकै त्यो हुनुपर्ने हो।
हो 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 हो।
तर त्यो नगर्दाखेरि फेरि सडक विभागले नै पुर्दाखेरि त त्यो खर्च त फेरि महानगरबाट लिने होला, कटाउने होला, प्रावधानै त्यही हुन्छ।
त्यो अब नियमअनुसार कानुनअनुसार कानुनको प्रावधान जे छ त्यही अनुसार नै हुन्छ। अब यो विषयलाई चाहिँ अब वस्तुगत स्थिति अब्जेक्टिभली अब के छ त्यो चाहिँ डिभिजन सडक कार्यालयबाट यहाँहरूलाई अवगत नै हुनेछ। तर यसको पोलिसीगत हिसाबको कुरो र विभागीय हिसाबको कुरा चाहिँ अब यस्ता विषयहरू चाहिँ वास्तवमा आउनु हुँदैन। जनताले त्यस्ता विषय त अब कुन निकायको के भन्ने बुझ्दैन।
हो।
अब कानुनको परिपालना प्रत्येक निकायले गर्नुपर्छ। अलिकति हामी अब एउटा विभिन्न निकायहरू भनेको एउटा जिम्मेवार निकायहरू हो। जिम्मेवार निकायहरूले गैर जिम्मेवार तवरले व्यवहारहरू गर्नु त्यति उपयुक्त हुँदैन वास्तवमा नै। वास्तवमा जनताले भनेको यो हाँस्ने, गिज्याउने, हँसाउने जस्तो यो प्रवृत्ति चाहिँ वास्तवमा ठिक होइन। तर यसमा चाहिँ अब यो नीतिगत तवरमा गर्नुपर्ने कुराहरू नीतिगत तवरमा सल्ट्याउनुपर्छ र व्यवहारगत हिसाबले कार्यान्वयनमा कसरी सहजीकरण हुन्छ, कसरी चाहिँ जनतालाई राम्रो सर्भिस दिन सक्छ, त्यो अनुसार चाहिँ वर्कहरू डिफाइन गरेर चाहिँ हामीले यसलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ।
नीतिगत सन्दर्भमा ऐन अन्तर्गत जाँदाखेरि महानगर पनि सर्वेसर्वा त होइन, त्योभन्दा उपल्लो निकायहरू पनि छन्।
होइन।
सो सन्दर्भमा चाहिँ त्यसरी अवज्ञा गरेर जाँदाखेरि सडक विभागले आर्थिक एउटा बेहोराउने कुरा त एउटा रह्यो, सेकेन्ड पार्ट कारवाही गर्न सक्ने कुनै यस्तो प्रावधान छ?
र अब कारवाही गर्न सक्ने प्रावधानहरूको लागि अब एउटा यो अलिकति फरक विषय हो। अब यस सार्वजनिक सडक ऐन एक हिसाबले लगभग आउटडेटेड त भइसकेको भन्न मिल्दैन, अहिले त्यही ऐन नै कार्यान्वयन छ। तथापि पनि 2072 सालमा संविधान आइसकेपछि एउटा परिवर्तित सन्दर्भ चाहिँ छ। सोही सन्दर्भ अनुसार हामीले विधेयकहरू तयार गरेका छौँ। अब सोही अनुसार चाहिँ हामीले अब यसलाई विधेयकलाई छिटो मूर्त रूप दिने र सार्वजनिक सडक ऐनका कमी कमजोरीलाई सच्याउनुको विकल्प चाहिँ छैन। सोही अनुसार काम कारबाही हुन्छ।
जस्तो तपाईँ पनि इन्जिनियर, हाम्रो के अरे महानगरको प्रमुख पनि इन्जिनियरै हुनुहुन्छ। इन्जिनियरको हिसाबले उहाँले भन्ने गरेको कुरा के भन्नुहुन्छ भने करिब 1 लाखको हाराहारी मान्छे आवास जात गर्ने एरियामा पैदल मार्गमा त्यो एरिया साँघुरो भयो, त्यही भएर फराकिलो गराउन खोजेको हो, त्यो नीति ऐन अन्तर्गत यसरी गएको भनेर उहाँले आफ्नो काउन्टर, आफ्नो सुरक्षा त्यसरी गर्नुहुन्छ। त्यसै हो त त्यसो भए?
अब उहाँले उल्लेख गरेको विषय नेपाल रोड स्ट्यान्डर्डको हो है। नेपाल रोड स्ट्यान्डर्ड सडक विभागले नै 2070 सालमा बनाएको हो। त्यो पनि हामी अपग्रेड रिभाइज गर्ने चरणमा नै छौँ। अब त्यो एउटा गाइडिङ प्रिन्सिपल जस्तो हो, एउटा डिजाइनरलाई दिने एउटा बेसिक क्राइटेरिया हो। त्यसमै स्ट्रिक्ट हुनुपर्छ भन्ने छैन। डिजाइनरले वस्तुस्थिति अनुसार क्यापेसिटी र अरू साइटको वस्तुस्थिति अनुसार त्यसमा आफ्नो आफ्नो कन्साइन्स पनि युज गर्न सक्छ डिजाइनरले। अब त्यसमा उल्लेख गर्नुभएको विषय चाहिँ वास्तवमा त्यसरी हिसाब गर्ने हो भने काठमाडौँका अधिकांश क्षेत्रहरूमा बागबजार भनौँ, अन्य क्षेत्रहरूमा भोटाइटी भनौँ, त्यहाँ पनि मान्छेको आवागमन बढी हुन्छ, पेडिस्ट्रियनहरू बढी हुन्छ। त्यस कारणले गर्दा त्यहाँ पनि बढी 3 मिटर भन्नुभएको छ, 3 मिटरको फुटपाथहरू आवश्यक पर्ने अर्थात् बढी आवश्यक पर्ने छ। उहाँको भिजनलाई चाहिँ म सकारात्मकै लिन्छु वास्तवमा, तर त्यसलाई चाहिँ हार्ड एन्ड फास्ट भन्दा पनि अब व्यवहारिक रूपमा कसरी राम्रो हुन्छ र लेभल अफ सर्भिसको क्यापासिटीको कुराहरू हेरेर चाहिँ यसलाई सल्टाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। पेडिस्ट्रियनको फ्यासिलिटीको विषयमा र पैदल यात्रुको विषयमा उहाँ जति गम्भीर हुनुहुन्छ त्यो जत्तिकै गम्भीर, त्योभन्दा बढी गम्भीर सडक विभाग छ वास्तवमा।
जस्तै महानगर प्रमुख बालेन शाहले के अरे हाम्रो सडक विभागले लगाइरहने आरोप भनेको समन्वय साथ सहयोग गर्दैनन् भन्ने छ।
हो।
सम्भवतः के देखिन्छ बाहिरबाट फेरि हेर्दाखेरि भन्नुहुन्छ भने महानगरले सडक विभागलाई भन्यो मलाई यति मिटरको हामीलाई चाहिँ चाहियो, यो फराकिलो बनाउनु पर्यो पैदल मार्ग भनेर भन्यो, तर सडक विभागले त्यो मानेन। नमानिसके पश्चात चाहिँ फेरि महानगरले आफै बलमिचाइ तरिकाले गयो। त्यसमा चाहिँ सडक विभाग मन्जुर भएन वा उसले मानेन हो कि आन्तरिक रूपमा छलफलै नभएको हो कि कस्तो हो फेरि विषय?
होइन, छलफल नभएको विषय होइन। यो विषय वास्तवमा धेरै छलफल भएको विषय हो। हामीले यसअघि पनि काठमाडौँ महानगरपालिकालाई आफ्ना क्षेत्राधिकारका सडकहरू, स्थानीय तहका यस्ता यी र यस्ता प्रकृतिका सडकहरू लिनुहोस् भनेर चाहिँ हामीले यसअगाडि नै रिक्वेस्ट गरेका हौँ। उनीहरूको क्षमता विकास नभएसम्म हामीले अहिले चाहिँ तत्काल लिँदाखेरि चाहिँ सकिँदैन कि भन्ने हिसाबको विभिन्न छलफलहरूबाट उठेका हुन्। हामीले चाहिँ हस्तान्तरण गर्न खोजेकै हो वास्तवमा।
अब पनि हामीले तत्तत् निकायमा हस्तान्तरण गर्ने या के गर्ने भन्ने हिसाबले विभागीय छलफलहरू भइराखेको छ। यसको हाम्रो डाटाहरू कलेक्सन भएर सोही अनुसार चाहिँ हामीले गर्ने गरी तयारी गरेका छौँ। यो छलफल नभएको भन्ने विषय चाहिँ कदापि पनि होइन।
छलफल त्यही त के देखियो भन्नुहोस्, तपाईँले छलफल भयो भन्दै गर्दाखेरि त्यहाँ व्यवहारमा चाहिँ देखिएन। जस्तै के अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ भने यहाँ तपाईँहरूले छलफल भयो भन्ने, तपाईँहरूले साथ सहयोग गरिरहेछौँ भन्ने, तर महानगरले फेरि आफ्नै तरिकाले फेरि त्यहाँ रोड कटान गर्ने, रोडलाई चाहिँ भट्काउने काम भयो। यसले चाहिँ अलिकति तालमेल नभए जस्तो महानगर र सडक विभाग बिच भन्ने बाहिर भाष्य त गयो नि त।
होइन, यो पक्कै पनि यो सडक अहिले काठमाडौँ महानगरपालिकामा मात्रै नभएर अन्य निकायमा पनि यो अलिकति यस्ता विषयहरू आइराखेका छन् कि वास्तवमा। अब यो भनेको हामीले पहिला नीतिगत तवरमै फुकाउनुपर्छ। मैले पटक पटक भनिसकेँ, सार्वजनिक सडक ऐन नै यसको अब हामीले विधेयक संशोधन गर्नुको विकल्प छैन, भनेको विधेयक छिटो पारित गर्नुको यसमा हामी छलफल गरिराखेका छौँ। त्यसबाट फुक्छ र स्थानीय तह क्यापासिटेड भइसके पछाडि उनीहरूले नै लिन्छन्। हामी सोही अनुसार तयारीहरू करिब 3300 किलोमिटर जति चाहिँ हामी अब हस्तान्तरण गर्ने भनेर विभागीय आन्तरिक तयारी पनि भइरहेको अवस्था छ अहिले चाहिँ।
अन्तमा अब तपाईँले यो के अरे सडक विभागको सिनियर डिभिजनल इन्जिनियर हुँदै गर्दा अब यो के अरे नयाँ के न्यू रोडको बाटाका सन्दर्भमा पिच गरिसके पश्चात, अब सडक डिभिजन कार्यालयले गरिसके पश्चात अब यो ठ्याक्कै कसरी जान्छ अगाडि, ठ्याक्कै भनिदिनुहोस् अन्तमा।
अब ठ्याक्कै यसरी जान्छ भनेर चाहिँ अब सडक डिभिजन कार्यालय काठमाडौँका साथीहरूलाई पनि एकचोटि उहाँहरूको सोच के छ त्यो अनुसार हामी एकचोटि छलफल गर्छौँ। अब अहिले चाहिँ तत्कालको आवश्यकता के हो भने स्थानीयलाई चाहिँ महानगरले गर्यो कि विभागले गर्यो भन्ने कुरा मतलब हुँदैन। पैदल यात्रुलाई सहज सिचुएसन नभएपछि हाम्रो तत्कालको काम भनेको पैदल यात्रुलाई सहज हुने, रोडको आवागमनमा सहजता ल्याउनको लागि हामीले तत्काल पिच गर्ने प्रक्रिया अगाडि बढायो सडक डिभिजन काठमाडौँ कार्यालय मार्फत। अब यस पछाडि हामी चाहिँ अझै पनि छलफलको ढोका भन्ने खुल्ला रहन्छ जस्तो मलाई लाग्छ र अब आवश्यक प्रक्रियाहरू चाहिँ सोही अनुसार सार्वजनिक सडक ऐनमा के उल्लेख छ र अब हामी नीतिगत तौरमा नि कसरी सुधार गर्ने र समन्वयलाई पनि अझ बलियो कसरी बनाएर लिएर जाने भन्ने नै हुन्छ र मल्टी स्टेक होल्डर पनि यसमा चाहिँ अलिकति समावेश भएको विषय हो जस्तो लाग्छ। त्यहाँ अब स्थानीयहरूले पनि कतिपय अवस्थामा यो फुटपाथ बढाउन नदिने भन्ने विभिन्न जुलुसहरू भयो भन्ने यदाकदा समाचारहरू पनि सुनियो। सोही अनुसार उहाँहरूको पनि एउटा कन्सर्न के हो त्यो पनि हामीले बुझ्नु नै पर्ने हुन्छ र सम्बन्धित स्थानीय तह र सडक विभागले बसेर यसमा सामूहिक राम्रो नै निष्कर्ष निकाल्छ भन्ने मलाई लाग्छ।